सबैलाई नमस्कार। HR Paudel official YouTube च्यानलको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक र एउटा कमेन्ट छोड्न पनि नभुल्नुहोला। दर्शकवृन्द, हामीले कान्छी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द, कान्छी जब जङ्गलमा हिँडिरहेकी थिइन्, उनका दाजु तथा उनका देवरलाई लिएर हिँडिरहेको अवस्था थियो भने उनका दाई यति बेला डराइरहेका छन्। जब उनीहरू हिँड्दै हिँड्दै गर्दाखेरि दर्शकवृन्द, त्यहाँ जब अगाडि बढ्दै थिए त्यहाँनिर उनीहरूको अगाडि ठुलो बाघ देखिएको थियो। त्यो बाघ देख्दै गर्दा उनका दाजु ठुलेले पोइन्टभरि पिसाब फेरेका थिए, मुतेका थिए। दर्शकवृन्द, त्यो देख्दाखेरि अत्यन्तै त्यहाँ हाँसो लाग्ने देखिएको छ। दर्शकवृन्द, त्यो पिसाब फेर्दै गर्दा कान्छीहरू अकमक्क परेका थिए भने साँच्चै नै त्यहाँबाट अगाडि बढ्नलाई उनीहरूले कोसिस गरिरहेका थिए। तर पनि ती ठुलेले भनेका थिए, म अब यहाँभन्दा अगाडि बढ्न सक्दैन, तिमीहरू जाओ भनेर भनिरहेका थिए भने उता सन्तोषले भनेका थिए, उनले पिसाब फेरिरहेको बेलामा पनि तपाईँको डरले गर्दाखेरि म डराएको जस्तो गरेको दाइ, म डराएको छैन, म जसरी भए पनि भाउजूलाई साथ दिन्छु भन्दै उनले दौरो साथ दिएका छन्। दर्शकवृन्द, तर कान्छी भने अगाडि बढ्नको लागि एकत्रित छिन्। उनी जसरी भए पनि सागरलाई भेटाउनु पर्छ भनेर अगाडि बढिरहेको अवस्था छ। दर्शकवृन्द, उनले भनेकी छिन्, तपाईँ फर्किने भए यहाँबाट फर्किनुहोस्, तपाईँ फर्किनुहुन्छ भने म बाबुलाई पनि मनाएर फर्काउला नि, तर म फर्किन्न दाई, म कस्तो मान्छे थिएँ, पहिला डराउने मान्छे थिएँ, बाहिर निस्किँदा पनि तपाईँ र आमालाई लिएर निस्किने मान्छे आज यो अवस्थामा आएको छु, किनभने मलाई यति बेला उहाँको माया, उहाँ जीवित हुनुहुन्छ भन्ने एउटा चाहनाले म अगाडि बढिरहेको छु भनेर उनले यति भनिरहेकी छिन्। हो दर्शकवृन्द, उता उनकी सौता प्रिया पनि उनलाई खोज्दै खोज्दै आएकी छिन्। लोकेसन ट्र्याक गरेर आएकी ती प्रिया यति बेला भेटाउन सफलता भएकी छैनन् दर्शकवृन्द। तर साँच्ची नै त्यहाँ उनीहरूको योजना भनेको जुनुलाई लिएर आएकी छिन्, सागरसँग भेट हुन नदिनु र सागरलाई अपहरण गरेको ठाउँमा गएर त्यहाँ उनीले ती व्यक्तिहरूलाई अब जसरी भए पनि साथ दिने र ती व्यक्तिहरूलाई अझै उक्साहट गरेर सागरलाई गायब बनाउने उनको योजना रहेको छ। दर्शकवृन्द, साँच्ची नै अब हामीले के कान्छी र सागरको मिलन भएको देख्न सक्दैनौँ त? प्रिया अगाडि पुगिन् भने के साँच्ची नै सागरलाई अबको दिनमा गायब नै बनाउने होलान् त? त्यो भने हामीले कुर्नु पर्ने हुन्छ। हो दर्शकवृन्द, उता सागर र सलिनालाई भने उनका मामाले यति बेला तनाव टचर दिइरहेका छन्, बाँधेका छन्, साङ्लो र डोरीले बाँधेको अवस्थामा उनीहरू एकदमै पीडित भएका छन्। दर्शकवृन्द, त्यति हुँदाहुँदै पनि सागरले कुनै पनि हालतमा त्यो कालो मैले तेरो धन्दा स्वीकार्दैन भनेर भनिरहेको अवस्था छ। त्यति भन्दै गर्दा त्यहाँ सागरले उनले पनि धेरै भनिरहेका छन्, अब यो सलिनाको कारणले गर्दा नै अब यसले त्यो गल्तीहरू स्वीकारेन, अब यसलाई नै मारिदिन्छु भनेर उनले भन्दै गर्दा दर्शकवृन्द, अब के साँच्ची नै सलिनालाई मार्लान् भनेर उनले हार गुहार गरिरहेकी छिन्। मलाई नमार्नुहोस् न मामा, मैले तपाईँले गरेका कामहरू कतै भनेको छैन, कतै भन्दा पनि भन्दैन, बरु सागरलाई ती कामहरूबाट स्वीकार्ने मैले गराउँछु भन्दै गरेको अवस्था छ भने उता गाउँमा कान्छीको भाइ कान्छो भने उता बिहे गर्ने तयारी गर्दै गर्दा उनलाई भड्काउनको लागि ती उनकै गर्लफ्रेन्डकी साथीले उनलाई यति बेला फोन गरेर मसँग बिहे गर न त भन्दै गरेको अवस्था छ। त्यति भन्दै गर्दा त्यहाँ उनीहरू बिच कुराकानी हुन्छ, मसँग बिहे गर, त्योसँग किन बिहे गर्छौ, त्यो त सिँगानी हो, यस्तो भनेर कुरा लगाइरहेको अवस्था थियो भने त्यहाँ उनी पुगेकी थिइन्। दर्शकवृन्द, उनी जब तिनीसँग कुरा गर्दै गर्दा त्यहाँ पुगेकी ती कान्छाकी गर्लफ्रेन्ड भने उनलाई लात हानेर त्यहाँबाट हिलोमा गिराएकी छिन् र हिलोमा लोमरेकी छिन् उनलाई। हो साँच्ची नै यति बेला हामीले देख्न सक्छौँ दर्शकवृन्द, साँच्चै नै उनीहरूको बिचमा भिलेन बन्न आएकी छिन्। हो दर्शकवृन्द, उता कान्छी सन्तोष र ठुले भने अगाडि बढिरहेका छन्। जब ठुलेले भनेका थिए म जान सक्दैन भन्दा कान्छीले तपाईँ फर्किनुहोस्, मैले बाबुलाई पनि मनाएर पठाउँछु भनेर उनले भन्दै गर्दा उनी अन्तत तिमी अगाडि हिँड, म पछाडि, म बिचमा हिँड्छु भन्दै ठुले हिँडिरहेको अवस्था छ। र जब उनीहरू खोज्दै खोज्दै जाँदै थिए दर्शकवृन्द, त्यहाँ उनीहरूले बन्दुकको आवाज सुनेका छन्। त्यो बन्दुक पड्काएका थिए ती गुन्डाले सागरलाई मार्न भनेर जब गएका थिए, सागरको कन्सर्टमा गोली हान्न त सकेनन्, तर उनी त्यहाँबाट ब्याक भएर बाहिर आएर जब बन्दुक पड्काएका थिए, यानि कि पिस्तोल पड्काएका थिए, त्यसले दर्शकवृन्द उनीले सुनेका छन् साँच्ची नै सागर र कान्छी अब नजिक नजिक पुगेका छन् र सागर र कान्छी भेट हुने अवस्था अब हामीले अर्को एपिसोडमा देख्न सक्नेछौँ। उनीहरू त्यो ठाउँमा पुगिरहेको अवस्था छ भने साँच्ची नै अब हामीले त्यो सबै कुराहरू देख्न सक्नेछौँ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को रिभ्यू भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा हुन्छु। च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त, नमस्ते।